आहा साथीहरू, कस्तो मिठो इस्कुसको अचार पाकेछ, हेर्दा नै खाउँ खाउँ लाग्ने। हेलो साथीहरू, आज म इस्कुसको अचार बनाउँदै छु। इस्कुसको अचार बनाउनको लागि मैले दुईटा जति इस्कुस लिएकी छु। पहिला म इस्कुसको बोक्रा फाल्छु। ल साथीहरू, दुईटैको म बोक्रा फालिसके, अब सानो सानो टुक्रामा काट्छु।
When will I return?
र सबैलाई सानो सानो टुक्रा गरी काटिसके, अब प्लेटमा राख्छु। दुईटा खुर्सानी लिएकी छु हरियो, दुईटा खुर्सानी पनि बिचबाट काट्छु। साथीहरू, कराही तातिसक्यो, म यसमा तोरीको तेल एड गर्छु। तेल तातिसक्यो, अब म यसमा मेथी फुराउँछु। ल साथीहरू, मेथी पनि फुरिसक्यो, अब म यसमा इस्कुस हाल्छु, काटेको इस्कुस, काटेको खुर्सानी। साथीहरू, इस्कुसलाई म 2-3 मिनट जति छोपेर पकाउँछु। साथीहरू, 2 मिनट जति भइसक्यो, अब म यसमा नुन बेसार हाल्छु। यति जति बेसार अनि स्वाद अनुसारको नुन। म एकछिन चलाउँछु। इस्कुस चाहिँ पाकिसकेछ। अब यो नुन बेसारलाई मजाले यसमा मिक्स गर्छु। साथीहरू, इस्कुस पाकिसकेछ, म ग्यास अफ गर्छु। पाकिसकेछ, म यसमा 1 चम्चा जति तिलको छोप हाल्छु। एउटा जति कागतीको रस निचोरेर हाल्छु। कागतीको रस पनि निचोरिसके, अब म मजाले मिक्स गर्छु। हेर्नु साथीहरू, कस्तो मिठो पाकेछ इस्कुसको अचार। मलाई त मिठो लाग्छ, तपाईहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला। साथीहरू, अब म तातो तातो भातसँग अचार सर्भ गर्छु। र लोकल दालसँग भात कस्तो मिठो हुन्छ, घरको आफ्नै घरको लोकल दाल छ। बोडीको तरकारी पनि छ। हेर्नु साथीहरू, कस्तो मिठो इस्कुसको अचार। वाउ, कस्तो यम्मी। Thanks for watching.